यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यस्तवै वेदै साङ्गपदक्रमोपनिषदर गायन्ति यं सामगा। ध्यानास्वस्ति तद्गतेन मनसा पश्यन्ति यं योगिनः यस्तान्तं न विदुसुरसुरगणा देवाय तस्मै नमः। श्रीमचन्दन चर्चितोज्ज्वलवपु शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलास मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजी वसतु मे त्रैलोक्य माता चिरं। मूकं करोति वाचालं पङ्गुलघ्वयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाक्ष्यामि नारायणं कथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयत मुदीरयेत्। चतुर्दशोऽध्याय। हरि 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 हरे कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। त्यहाँपछि गिरिजाले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 जोर जनै, 8 पाना, 8 कुड्का सुपारी सगुन समेत ल्याई, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो, केटाकेटी देखि हजुरलाई भजिरहेकी मैले आज पाएँ भनी श्री महादेवका हातमा चढाई साष्टाङ्ग प्रणाम गरेर, हे आदिपुरुष, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मैले हजुरलाई स्वामी गराउन पाएँ। हे नाथ, संसारमा कोही दुखी छन्, कोही दरिद्री छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्, कसैको घरबार छैनन्। यो व्रत प्रकाश गरिदिए सबैको उद्धार हुने थियो। यति पार्वतीले भनेको सुनि श्री महादेवले आज्ञा गर्नुहुन्छ, हे उमादेवी, तिमी धन्य छौ, दुखी दरिद्रका उपर तिमीलाई यस्तो दया उठ्यो भने म उपाय बताउँछु, सुन भनी बताउन लाग्नुभयो। हे प्रिय, अश्वत्थामा ऋषिलाई डाकी पहिले रसातल पातलमा पठाऊ, उहाँ उनैले त्यो व्रत प्रकाश गरिदिनन्। यो सुनि पार्वतीले हवस् भनी ऋषिलाई डाक्न पठाइन् र अश्वत्थामा ऋषि आएर श्री महादेव पार्वतीलाई प्रणाम गरी, हे भवानी शङ्कर, मलाई के कामले सम्झनुभयो? आज्ञा भए तयार छु भनी बिन्ती गरेर यो सुनि पार्वती आज्ञा गर्दछिन्, हे अश्वत्थामा, तिमी पातलमा जाऊ र उहाँ जो दुखी छन्, जो पापी छन्, जो दरिद्री छन्, जसका स्त्री छैनन्, जसका पुरुष छैनन्, जसका सन्तान छैनन्, तिनीहरूलाई श्री स्वस्थानी परमेश्वरको व्रत गराऊ र उद्धार होस् भनी विष्णुले आफूलाई बताएको व्रत विधि बताई जाऊ भनी बिदा दिन्। त्यो सुनि अश्वत्थामा ऋषि खुसी हुँदै जाँदा भए। अनि पछि एक दिन श्री महादेवले गिरिजा कत्तिकै चतुरी रहेछन् हेर्नु पर्यो भनी आफू कसैले नदेख्ने ठाउँमा लुक्न जानुभयो। श्री महादेवलाई गिरिजाले देखिनन् र यताउति खोजी हिँड्न लागिन्, कहीँ पाउन सकिनन् र चित्त व्याकुल व्याकुल गरी विलाप गर्न लागिन्। केही बेरपछि चित्त सम्हाली कसो भयो, कता जानुभयो होला भनी सबै ठाउँमा खोज्दा लुकिरहेका महादेवलाई फेला पारी बिन्ती गरिन्, हे ईश्वर, तपाईँले किन मलाई यसरी अत्याई लुक्न जानुभयो? के म राम्री भइन र मन नपरी लुक्न जानुभयो कि अथवा मलाई छोडी कतै जान लाग्नुभयो? त्यसरी पार्वतीले चित्त दुखाएर गुनासो गरेको सुनि केही नबोली श्री महादेव मनमनै भन्न लाग्नुभयो, यी पार्वतीले मलाई यसै छोड्ने भएनन्, यो रूप छोडी अर्कै रूपले वनविहार गर्न वनमा डुल्न जानु पर्यो भनी त्यहाँबाट अन्तर्ध्यान भई श्लेष्मान्तक वनमा एक्लै गई किराँतीको भेष गरी वनमा शिकार गरी हिँड्न लाग्नुभयो। श्री महादेवलाई फेरि नदेख्दा गिरिजाले मनमा साह्रै दुःख मानी महादेवले मलाई यसै किन छल्नुभयो भनी मनमा सन्देह गरी ध्यान दृष्टिले विचार गरी हेर्दा श्री महादेवले किराँतीको भेष लिई श्लेषमान्तक वनमा शिकार गरी हिँडेको थाहा पाइन् र पार्वतीले श्री महादेवलाई छल्नका निमित्त चटक्क परेकी राम्री किराँतिनी बनेर तरह तरहका हाउभाउ कटाक्ष गर्दै श्लेषमान्तक वनमा गई एउटा ठुलो रुखको छारी मुनि बसिरहिन्। श्री महादेव पनि वन वनै फिर्दै त्यहाँ आइपुग्नुभयो र किराँतिनी रूप पार्वतीलाई देखि मोहित भई सोध्न लाग्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि अथवा अप्सरा हौ? मैले हेर्दा त तिमी जस्ती राम्री यो संसारमा हुन दुर्लभ छ। फेरि एक्लै यो वनको बिचमा किन आइबसिरह्यौ? तिमीलाई डर पनि लाग्दैन के? यो घोर वनमा वन्यजन्तु बाघ हात्तीको कति पनि डर नमानी निर्धक्कसँग किन बसेकी? यो सबै कुरा मलाई भन। यति किराँती रूप श्री महादेवले आज्ञा भएको सुनि किराँतिनी रूप पार्वतीले श्री महादेव यिनै हुन् भनी चिनी मन मनै दण्डवत प्रणाम गरिन्। श्री महादेव कसरी आउनुभएको थियो भने बायाँ हातमा धनुष लिएका, दाहिने हातमा त्रिशूल लिएका, सर राख्ने ठोक्रो काँधमा भिरेका, सर्पका गहना लगाएका यस्ता डर लाग्दा महादेवलाई देखि श्री पार्वती भन्न लागिन्, हे किराँती, म यहाँ बसेको धेरै वर्ष भयो। किराँतिनी हुनाले बाघ हात्तीको पनि डर छैन, मलाई केही लाग्दैन, तपस्या गरी बसिरहेकी छु। यसरी दुई स्त्री पुरुषका अनेक कुरा हुँदा हुँदैमा साँझ पर्यो अनि किराँती रूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, तिमी पनि एक्लै छौ, म पनि एक्लै छु, हामी दुवैजना यहीँ बासा बसौँ। यति श्री महादेवले भनेको सुनि श्री पार्वती भन्दछिन्, हे किराँती, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, एक्लै यस्तो एकलास वनका बिचमा कसरी एकै ठाउँमा बासा बसौँ? लोग्ने मानिसको विश्वास हुँदैन, राम्रा राम्रा स्वास्नी मानिस देखेपछि अरू केही सम्झँदैनन्, तसर्थ एकै ठाउँमा बासा बसौँ भन्ने यो कुरा नगर। यति किराँतिनी रूप पार्वतीका वचन सुने किराँती रूप श्री महादेवले, हे सुन्दरी, त्यसो कुरामा तिमी केही सन्देह नगर भन्नुभयो। स्त्री पुरुष त्यसै रुखमुनि बास बसे। यसरी बस्दा केही दिन बित्यो र पार्वतीका मनमा यसै कति बसी निर्वाह होला, यी भोलेनाथ यसै गरी पनि दिन बिताउन सक्दछन्, अब केही जुक्ति गर्नु पर्यो भनी मनमा विचार गरी श्री महादेवलाई छली आकाशवाणी भए झैँ गरी भन्न लागिन्, हे ईश्वर, तपाईँले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रहरू सबै साह्रै दुखी भयौँ। यसरी बस्नु भयो भने हाम्रो उद्धार को गर्ला? हे करुणामय, हे वृषभध्वज, हे वृषभध्वज, हे वृषभध्वज, कैलाश शून्य भएको धेरै काल भयो। कैलाश सम्झी हाम्रो उद्धार गरी रक्षा गर्नुहोस्। त्यो आकाशवाणी भएको सुन्दा श्री महादेवले यो कसले भन्यो, म यहाँ आएको त कसैले देखेको थिएन भनी यताउति हेर्दा कहीँ कोही नदेखी देवताहरूले भने होलान् भन्ने सम्झी चुप लाग्नुभयो। फेरि किराँतिनी रूप गिरिजालाई नदेखी खोज्न लाग्नुभयो। उमादेवी पनि केही थाहा नपाए जस्तो गरी फलफुल टिप्दै यताउति अल्मलिरहेकी थिइन्। किराँत रूप श्री महादेव त्यहाँ पुगे, सुन्दरी, तिमीलाई खोज्दा कहीँ पाउन सकिन, कहाँ गएकी थियौ भन्दा किराँतिनी रूप उमादेवी भन्दछिन्, हे किराँत, भोक लाग्दा कन्दमूल खान आएकी हुँ, कहीँ गएकी छैन भनिन्। त्यो बेला त्यस्तै अत्यन्त राम्री किराँतिनी रूप उमादेवीलाई देख्दा श्री महादेवको मोहित भई श्री महादेव मोहित भई मन थाम्न नसकी ज्यादै नै ढेपिँदै आउनुभयो। त्यो देखि किराँतिनी रूप उमादेवी भन्दछिन्, हे किराँती, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरू स्वामी मनले पनि चिताउने छैन भनी प्रतिज्ञा गरी यहाँ वनमा आई उनैको तपस्या गरी बसिरहेकी छु। तिमी यसरी जबरजस्ती गर्न आँट्छौ भने तुरुन्त श्राप दिई हत्या गरी मर्नेछु। यति किराँतिनी रूप उमादेवीले भनेको सुनि किराँत रूप श्री महादेवले, हे सुन्दरी, तिमीले त्यसो भन्छौ भने म उनै महादेव हुँ, वनविहार गर्न मन लाग्दा आएको हुँ, नपत्याई हेर भनी ज्योति रूपले दर्शन दिनुभयो। अनि किराँतिनी रूप गिरिजाले मनमा खुसी मानी पाउमा दण्डवत गरेर बिन्ती गर्न लागिन्, हे ईश्वर, उसो भए कन्यादान लिन मेरा बाबा महातारी कहाँ हिँड्नुहोस्? त्यो सुनि लौ हुन्छ भनी उनै किराँतिनी रूप उमाका पछि लागे श्री महादेव जानुभयो। जाँदा जाँदै दुवै हिमालय पर्वतका घरमा पुगे। तब श्री महादेवले थाहा पाई, यी त उमा पो रहेछन्, मलाई छल गरी, यी त उमा पो रहेछन्, मलाई छल गरी आफ्ना बाबा महातारी कहाँ ल्याइन्, अब मैले कसो गर्ने भनी त्यहीँदेखि अन्तर्ध्यान भई किराँतेश्वर लिङ्ग भई श्लेष्मान्तक वनका उत्तर भागमा गइरहनुभयो। फेरि श्री महादेवलाई नदेख्दा पार्वतीले साह्रै विलाप गरी ध्यान दृष्टिले विचार गर्दा किराँतेश्वर लिङ्ग भई रहेको चाल पाई बागमतीका किनारमा गई त्यहाँ नित्य स्नान गरी किराँतेश्वर शिवलिङ्गको ध्यान गरी वस्त्र पहिराई धूपदीप नैवेद्य भेटी चढाई पूजा गरी तपस्या गर्ने गरिन्। पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाम गौरीघाट रह्यो। जो मनुष्य गौरीघाटमा स्नान गरी किराँतेश्वर शिवलिङ्गको दर्शन गर्छ त्यसका सब दुःख नाश हुन्छन्, धन सम्पत्ति बढ्दछ। यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाश वास पाउँछ। हे अगस्त्य मुनि। अनि पछि यसरी पार्वतीले नित्य तपस्या गरेको देखि श्री महादेवले प्रसन्न भए हँसिलो मुख गरी आफ्नो स्वरूपको दर्शन दिनुभयो र जगन्माता पार्वतीले मनमा खुसी मानी पाउमा प्रणाम गरी अञ्जली बाँधी बिन्ती गर्न लागिन्, हे ईश्वर, हजुरले किन यसरी दुःख दिनुभयो? म हजुरको मन परिन कि अथवा अरू केही मबाट अपराध भयो भने? तरह तरहले गुनासो गरेको सुनि श्री महादेव खुसी भई पार्वतीलाई अङ्कमाल गरी आफ्ना काखमा लिई त्यहाँदेखि अन्तर्ध्यान भई हिमालय पर्वतका घर जानुभयो। त्यसरी महादेव र पार्वतीलाई आएको देखि हिमालय पर्वतले अत्यन्त खुसी भई पुष्पवृष्टि गरी आसनमा बसाली 84 व्यञ्जन तयार गरी भोजन गराए।
त्यहाँ 2-4 दिन बसी महादेवले पार्वतीलाई भन्नुभयो, हे पार्वती, धेरै दिन भयो कैलाश शून्य भइरहेको छ, अब यहाँ कति बसी राख्नु, उहाँ जाउँ, तिम्रा बाबा महातारीसँग बिदा हौ भन्दा पार्वतीले हवस् भनिन् र दुवै स्त्री पुरुष हिमालय पर्वतसित बिदा हुन गए। श्री महादेवजी ससुरालाई भन्नुहुन्छ, हे पिता, सतीदेवी स्वर्ग भएदेखि कैलाश शून्य छ, अब तपाईँले आज्ञा दिए उहाँ जाँदा हौँ। यसरी आफूलाई पिता भनी बोलाएको सुन्दा हिमालयले बहुतै खुसी भई श्री महादेवलाई बिन्ती गरे, हे त्रैलोक्यनाथ, सब देवताका पितामह, तपाईँले साधारण मानिसले भने झैँ गरी मलाई मोहले छोपी हे पिता भन्नुभयो। मेरो सबै अज्ञान नाश गरी ज्ञान दिनुहोस्, सधैँ तपाईँको भक्तिमा मेरो चित्त लागिरहोस्। हे शङ्कर, मसँग प्रसन्न हुनुहोस्। हे शशिशेखर, पहिले पूजा लिनुहोस् भने महादेव गिरिजालाई नाना रङ्गबिरङ्गका वस्त्र अलङ्कार पहिराई सिंहासनमा बसाली षोडशोपचारले पूजा गरी भोजन गराई फेरि स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै लक्ष्मीनारायण समुद्रका घरमा गई बस्दा उनलाई आनन्द भएथ्यो, त्यस्तै तपाईँ स्त्री पुरुष छोरी ज्वाइँ मेरा घरमा राजा हुनुभएको देखि मलाई आनन्द लाग्यो। हे जगदीश्वर, आफ्ना मायाले संसारमा व्याप्त भइरहेका यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। फेरि समुद्र मन्थन गर्दा कालाकुट विष निस्यो र संसार भस्म हुन लाग्यो। त्यसो बेला तपाईँले विष कण्ठमा राखी रक्षा गर्दा नीलकण्ठ नाम रह्यो। यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। फेरि आफैले सृष्टि गरी आफैले सम्मान गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। फेरि त्रिपुरासुर दैत्यलाई मार्दा तपाईँका सामग्री कस्ता थिए भने पृथ्वीको रथ, चार वेदका घोडा, चन्द्र सूर्य रथका पाङ्ग्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनु, शेषनाग धनुको तातो, विष्णु भगवान बाण, यस्तो सामग्री तयार गरी दैत्यलाई मार्ने तपाईँलाई कोटी कोटी नमस्कार छ। हे देव देव, ब्रह्मा पनि तपाईँ, चर अचर पनि तपाईँ, नारायण पनि तपाईँ, सत्व रजो र तम यी गुण पनि तपाईँ, मृत्युका मृत्यु र कालका काल पनि तपाईँ, गुणका गुण पनि तपाईँ, देवताका देवता र अनाथका नाथ पनि तपाईँ, विश्वरूप पनि तपाईँ, आदि अन्त्य नभएका पनि तपाईँ, अष्टवसु द्वादशादित्य पनि तपाईँ, दश दिक्पाल पनि तपाईँ, सबै प्राणीका हृदयमा वास गरी पाप पुण्यको साक्षी भइरहेका पनि तपाईँ। तपाईँको महिमा गाउन चतुर्मुख ब्रह्माको पनि तागत छैन, हजार जिब्रा भएका शेषनागको पनि सामर्थ्य छैन, मेरो कसरी होला? यसरी हिमालय पर्वतले नाना स्तुति गरेको सुनि श्री महादेव खुसी भई हंसिलो मुख गरी, हे पर्वत राज, तपाईँको भक्ति देख्दा म खुसी भएँ, सधैँ मेरो भक्तिमा चित्त लगाई आखिरमा कैलाशको पद पाउनुहोला। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासित बिदा भई साँडेमा चढी गिरिराजलाई काखमा लिई कैलाशमा गई प्रमथ गणले सहित भई आनन्दले रहनुभयो। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघ माहात्म्ये कुमारगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रतकथायां पार्वती कैलाश प्रवेशो नाम चतुर्दशोऽध्याय। हरि हरि। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा शुद्ध शङ्कर प्रविधै वै सदा वन्दिता सा मां तु पातु सरस्वती भगवती निशेष जाड्यपः। कायेन वाचा मनुष्यद्राैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयेत। बोलिए श्री स्वस्थानी भगवतीको। हे पौष शुक्ल पूर्णिमाबाट माघ शुक्लसम्म, पौष शुक्ल पूर्णिमाबाट हे माघ शुक्लसम्म स्वस्थानीको व्रत कथा। हे भक्त जन जम्मा भक्त सुन्न चाहने स्वस्थानी कहानी, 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 भक्त सुन्न चाहने।
हरे हरे। हात गोडाका नङ काटे सफा शुद्ध भर, हात गोडाका नङ काटे सफा शुद्ध भर स्नान गर्नु शुभ शुभ। हे गङ्गाजीमा गएर गङ्गाजीलाई नुहाउने, हामीले धर्म पाउने गङ्गा जलले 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 नुहाउने। हे भगवान हामीले धर्म पाउने गङ्गा जलले नुहाउने, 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 नुहाउने। हरे हरे गर्नु पर्छ सङ्कल्प स्वस्थानी मातालाई, गर्नु पर्छ सङ्कल्प स्वस्थानी मातालाई, निराहार व्रत बस्नु, फल र जल खाए उनकै भजन गरेर, हे भगवान जानी हो मरेर, उनकै भजन गरेर, जानी हो मरेर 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 उनकै भजन गरेर, हे भगवान जानी हो मरेर उनकै भजन गरेर, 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 गरेर। हरे हरे। शङ्ख चक्र पञ्चपात्र है फुलको आसन, शङ्ख चक्र पञ्चपात्र हे फुलको आसन, श्रीखण्ड र केसरी हे धूपको बासना, ओमकार लेख्नु थालीमा प्रसादी डालीमा, ओमकार लेख्नु थालीमा प्रसादी डालीमा,